नमस्ते। बिजी हेर बिजी। च्यानलको नाम Eagle gang.
इगल ग्याङ।
म लिङ्क लगाइदिन्छु डिस्क्रिप्सनमा होइन, हेरिदिनु होला, सपोर्ट गरिदिनु होला।
हो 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 हो। होइन, फौजी भनेको त यस्तो ढुङ्गा हिँड्दा पनि ढुङ्गा फुट्नु पर्ने।
त्यही त।
हेलो नमस्ते, गुड मर्निङ, भ्यापुलो जोहर, welcome and welcome back to my channel. फेरि स्वागत छ यहाँ सबैलाई डुवर्स दीप ब्लगको एक नयाँ एपिसोडमा। अनि हजुरहरू कस्तो हुन्छ? I hope मस्त हुन्छ, स्वस्थ हुन्छ। सो म पनि ठिकठाकै छु। अनि अहिले चाहिँ म यहाँ चन्दु भाइको दोकानमा बसिरहेको छु। यहाँ हेर्नु चन्दु भाइ। अनि यो दाजुलाई चाहिँ पर्खिरहेको, केस काट्नु गएको थियो होइन, केस काट्नु गएको थियो। पर्खिँदा पर्खिँदा पानी आयो, पानी आएर पनि फेरि बल्ल अलिकति रहेछ। अब चाहिँ घर जाने, अनि घर गएर चाहिँ त्यसपछि खानासाना खाएर अनि माथि कैँजली बस्ती जाने। त्यहाँनिर चाहिँ एकजना हाम्रो धामी भनौँ न, जाने माने होइन, ऊ बिरामी छन्, बिमारी होइन, उसको हिजो राति 9 बजी सायद 9-10 बजीतिर देहान्त भयो। अनि उहाँकै मलामी जाने, आज राइडा खोला जाने। अनि हेरौँ घर पुगेर म देखाउँछु, खानासाना खाएर म उता अलि हल्का देखाउँछु उहाँको पनि। लटरी छ कि छैन? लटरी छैन क्या हो? अँ दाजु लटरी छैन? यो दाजु लटरी बेच्ने मान्छे हो। घरि कहाँ हिँड्छ, घरि छाता बेचिन्छ, छाता बनाइन्छ, घरि लटरी पर्दैन कहिले जिन्दगीमा। बिजी फोनमा फेरि। यसो हाई हेलो भन्दै नमस्ते। बिजी हेर बिजी। के हेरेको? शीतल कोमल निर्मल। डिस्टर्ब गर्दछ यो, एकदम डिस्टर्ब गर्ने यो मान्छे हो। भाइले पनि एउटा नयाँ च्यानल खोलेछ हो, के नाम अरे च्यानलको नाम?
Eagle gang.
Eagle gang. म लिङ्क लगाइदिन्छु डिस्क्रिप्सनमा होइन, हेरिदिनु होला, सपोर्ट गरिदिनु होला चन्दु भाइलाई। यहाँ छ। सो गाइस फाइनली हामी चाहिँ पुगेर पनि अब मलाई निक्लिएको। यहाँ हेर्नुहोस् छाता, पानीको मौसम पनि छ, केटाहरू जाँदैछ अगाडि। लास्ट त पहिले नै कहाँ पुऱ्याइसक्यो होला, हामी त पछि भएछौँ। अनि छाता पनि बोकेछौँ हातमा। यहाँ चन्दु भाइ छ। जङ्गल त खतरा नि अहिले त, कालो कालो भएर।
मुनिबाट।
फाइनली हामी चाहिँ अहिले यहाँ बाँध आइपुग्यौँ। यो चाहिँ बाँध यहाँ हेर्नुहोस्, यता चाहिँ एसएसबी क्याम्प छ अगाडि। यहाँ जाँदैछन् सबै मलामी। हामी छोडिएको लास्टमा। अब सिधै जान्छु त्यहाँ खोलामा देखाउने छु एकैचोटि। अलराइट गाइस, फाइनली हामी चाहिँ यहाँ खोला आइपुग्यौँ। राइडा खोला गएनौँ, बान खोला यहाँ पानी रहेछ। अनि यतै जलाउने रहेछन्, बाइकहरू आउने रहेछ नि। हामी चाहिँ अगाडि उतै छोडेर आयौँ।
खोला त सबै यतै फर्किएको रहेछ नि।
हजुर, गाईहरू हेर उतापट्टि पारी छ नि। गाई यो चाहिँ मलामीको ताँतहरू हो, थाकेर बसेका छन् सबैजना होइन, हिँड्दा हिँड्दा गरेर। हेर्नुहोस् कतिजना छन्। गाई यहाँ हेर्नुहोस्, गाईगोरु कसरी पार हुँदो रहेछ खोलाबाट हेर्नुहोस्, माथिबाट पार भएको यहाँसम्म आइपुग्यो।
यहाँ हेर न, यो कति उता अझै थुप्रो मान्छे आउँदैछ, उताबाट चाहिँ गर्नु नि, उता त्यहाँबाट आउँदैछ।
बगाउँदै लागेको ल है, कस्तो आउँदैछ गाई हेर्नुहोस्। गाईहरू यति स्पिड पानीमा पनि पार हुँदैछ।
यहाँ चाहिँ गोठालो दाइ रहेछन् पछाडि, उसले पार गर्दैछन्। गाइज यहाँ चाहिँ दागबत्ती दिँदैछन् होइन, अनि म चाहिँ दिएर पनि बसिसकेको छु। अनि जति पनि छन् उनीहरूले दिँदैछन् पालो पालो गर्दै, यहाँ हेर्न सक्नुहुन्छ। गाइज यो चाहिँ बान खोला हो। अनि यहाँ हाम्रो काकाहरू चाहिँ सुट गर्छन्, फोटोसुट। एकदम राम्रो जग्गा छ। यहाँ हाम्रो चित्रे भाइ चन्दुले मेरो दुई तिनवटा सुट लिइदियो।
यो भाइ त हुन्छ हेर्नु ल।
यहाँ हेर्न सक्नुहुन्छ।
ए यो नहाल्नु है, यो फाल्तु छैन।
यहाँ हेर्नुहोस् कस्तो गहिरो खोला, कति गहिरो छ यहाँको। पहिला त यहाँ आउँथेन, यसपालि चाहिँ पुरै त्यो पर उहाँबाट चाहिँ छुटिएर यस्तो आएको छ यो खोला। उता चाहिँ राइडा खोला गएको छ, यता चाहिँ दोबानो भनिन्छ नि, दुई भाग भएर यतापट्टि यो अहिले बान खोला भनिन्छ यसलाई चाहिँ। पहिला हुन्थेन पानी, अनि अहिले चाहिँ पुरै पानी पानी भएर छ। अनि यहाँ हाम्रो काकाहरू मलामी आएकोहरू, चन्दु भाइ अब बिजी आफ्नै फोनमा यहाँ छन् अझै, आधी त गइ पनि सक्यो घरतिर। अब हामी पनि लाग्ने।
ओ काका यस्तो गरेर पानी यस्तो छिटकाउनु ल, उता छिटकाउनु ल, एकछिन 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 पर्खिनु ल,
भाइकार फोटो केटाहरू सुट गर्दै वाह,
छिटकाउनु।
उहाँ हेर्नुहोस् के गर्न खोजेको। त्यसलाई आस्तेले उत्तेला जान लाग्यो सबैजना, जाउँ हामी पनि जाउँ।
हो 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 हो। होइन, फौजी भनेको त यस्तो ढुङ्गा हिँड्दा पनि ढुङ्गा फुट्नु पर्ने।
त्यही त। सो अलराइट फाइनली अब यहाँको जति कार्यक्रम समाप्त भयो, अनि हामी चाहिँ अब निक्लिन आँटेको यहाँ। अनि हजुरहरूलाई भिडियो कस्तो लाग्छ होइन, आफ्नो प्रतिक्रिया जनाउनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन अहिलेसम्म, सब्सक्राइब पनि गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गरी अल गरिदिनु होला। फेरि पनि अर्को भिडियोको लुत्फ सबैभन्दा पहिले उठाउनु हुनुहुन्छ। सो आजको लागि यति नै, फेरि भेटौँला नेक्स्ट भिडियोमा। तपाईँसम्म लागि टेक केयर, बाई बाई।